यो तुरन्त भन्दा तुरन्त रोक्नुहोस्। यदि तपाईले रोक्नु सक्नुहुन्न भने तपाईको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईले के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुण्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन। बालेन शाहज्यू, तपाईहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे, खोइ आजको दिन तपाईँको गरिबीपन? हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नुभएछ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने? यति ठुलो मान्छे त हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखि मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्, तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँगहरू वार्ता गर्नु। त वार्ता गर्न नमान्ने तपाईँको मलाई के लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने बिन्ने बिहारी धोती नि भन्न थाल्छन्। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नागरिकतालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नागरिकता छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हुँ जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। यो तुरन्त भन्दा तुरन्त रोक्नुहोस्। यदि तपाईले रोक्नु सक्नुहुन्न भने तपाईको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईले के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुण्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन। बालेन शाहज्यू, तपाईहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे, खोइ आजको दिन तपाईँको गरिबीपन? हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नुभएछ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने? यति ठुलो मान्छे त हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखि मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्, तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँगहरू वार्ता गर्नु। त वार्ता गर्न नमान्ने तपाईँको मलाई के लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने बिन्ने बिहारी धोती नि भन्न थाल्छन्। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नागरिकतालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नागरिकता छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हुँ जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। अहिले फेसबुकमा चाहिँ हामीले जुन अहिले फेसबुकमा यस्तो वातावरण भइरहेको छ कि जुनसुकै गरिब आफ्नो हक र अधिकारको कुरा मान्न थाल्यो भने कि त्यसलाई अनेक प्रकारको थरी थरीको बहाना लगाएर हप्काउन थाल्छन्, गाली गर्न थाल्छन्, न कि वास्तविकता थाहा लगाउँछन् कि वास्तवमा यो भाइहरू पीडित हो कि होइन। यो पनि त सम्पूर्ण देशको वासीको दायित्व हो कि होइन? सबैभन्दा ठुलो भूमिका यसमा हाम्रो पत्रकार साथीहरूको हुनुपर्छ, किनकि पत्रकार साथीहरू भनेको देशको ठुलो अङ्ग हो। हामी भन्छौँ, हामीले उच्च अदालतबाट फैसला पनि भएछ कि कबाड व्यवसायहरूले यसले हटाउन पाउँदैन। त यो का पालना गराउनु चाहिँ हाम्रो पत्रकार साथीहरूको पनि दायित्व हो, हाम्रो प्रशासनको पनि दायित्व हो। त महानगरपालिकाले आएर हाम्रो कबाडमाथि जथाभावी डोजर हानिदिन्छ, बचाउन गयो भने लाठीले चार्ज गर्छ, त पनि हाम्रो देशको प्रशासनले केही गर्न राखिएको छैन। त्यसैले म भन्न चाहन्छु, यो 4 दिन 14 गतेसम्म हामी महानगरपालिकालाई भन्न चाहन्छु कि तपाईँ एउटा वार्ता टोली बनाउनु, हामीहरूलाई वार्तामा सम्मेलन गर्नु, कसरी कहाँ लाने हो एउटा वार्ताबाट नयाँ खोजी गर्नु, न त आउँदो हाम्रो आन्दोलन एकदम भव्य र जे पनि हुन सक्छ। हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेनज्यूले हामीलाई अनेकौं बहानामा आएर दुःख दिँदै आइराख्नु भएका छन्। यसअघि पनि हामी तपाईहरू माझ उपस्थित भएर तपाई पत्रकार मित्र बन्धुहरू मार्फत नै आफ्नो कुरा राखेको थिएँ र त्यसबेला हामी सम्मानित अदालतमा पनि यो विषयहरू प्रवेश गराएका थिएँ। केही दिन पश्चात सम्मानित उच्च अदालतले र सर्वोच्च अदालतले पनि हामीलाई आफ्नो पेसा व्यवसाय गरेर खान पाउँछ भनेर भन्दा भन्दै पनि फेरि यतातिर आएर महानगरका यी राजा बालेन शाहज्यू आफूलाई यहाँको राजा जस्तो जुन राणा शाही कालमा चाहिँ हुन्थ्यो, राणा कालमा हुन्थ्यो, त्यो व्यवहार अदालतको पनि कुरा नमानिकन, अदालतलाई पनि अवहेलना गरिकन फेरि हाम्रो पेसा व्यवसायमाथि दमन र आक्रामक रूपमा हमला गरी हाम्रा पेसा व्यवसायलाई ध्वस्त पार्दै लाखौँ करोडौँका सम्पत्तिहरू नष्ट गर्दै हिँडेका छन्। त्यसैको विरुद्धमा हामी आज यहाँ उपस्थित भई पत्रकार सम्मेलन गर्न लागेको कुरा जानकारी गराउन चाहन्छु र यही पत्रकार सम्मेलन मार्फत तपाईहरू मार्फत म बालेनजीलाई के एउटा आग्रह गर्न चाहन्छु, तपाईँ कवाड व्यवसायीहरूलाई सानो ठानेर जुन हेप्ने कुरा गर्नुभयो त विगतमा तपाईलाई अदालतले तपाईँकै मुखमा हानेको छ, त्यो कुरालाई सबक सिक्नुहोस् र हाम्रो एउटा सानो झझल्को आन्दोलन जुन भएको थियो त्यो कुरा स्मरण गर्नुहोस्। हामीले त्यति बेला चाहिँ तपाईँले देखाउने काम मात्रै गरेका थिए र अहिले पनि तपाईँहरूलाई हामी बालेन शाहज्यूलाई र महानगरपालिकाका पदाधिकारीज्यूहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भनेदेखि कि हामी तपाईँहरूले आज 10 गते भयो, 14 गतेसम्मको एउटा समय दिन्छौँ र 14 गतेसम्म तपाईँ सचिनु भएन, तपाईँ आफ्नो कदम पछाडि हटाउनु भएन भनेदेखि हामी तपाईँका विरुद्ध, महानगरका विरुद्ध सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ। यही चेतावनी दिँदै, यही घोषणा गर्दै आजको विषय प्रवेश तपाईँहरू माझ राख्दै तपाईँहरूसँग लाई फेरि नमस्कार गर्दै तपाईँहरूबाट म अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो कबाड व्यवसायी सङ्घर्ष समितिका कार्यालय टिममा हुनुहुन्थ्यो ओम प्रकाश सिंहजीले हाम्रा महत्त्वपूर्ण विषयहरूलाई प्रवेश गराएर बिदा भइसक्नु भएको छ।